मुक्तिनाथ दर्शन गर्नको लागि गाइस यति धेरै भिड छ कि यो गाडीहरू हेरौँ सब यहाँदेखि तल 3-4 किलोमिटरदेखि तलसम्म चाहिँ जान्छ। हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नि एकदमै आरामै छु। न्यू डे न्यू भ्लग है गाइज। ट्याक्क भन्नुपर्दा हाम्रो उताको कोलकाताको भिडियो नसक्न नपाउँदै फेरि हामी आइसकेका छौँ पछाडि मुस्ताङ जोमसोममा आइपुगेको छौँ। अब टक्क पछाडिको यो चाहिँ सिन हो। अब माथि अझ मुक्तिनाथ पनि गइन्छ होला अनि मुक्तिनाथसम्मको चाहिँ अझै दामी आउनेवाला छ गाइज। अब त्यसपछि हामी माथि कागबेनी गएर नि फेरि भेट्नेवाला छौँ गाइज। सो अलराइट गाइज, अहिले चाहिँ हामी भन्नुपर्दा चाहिँ मुस्ताङको कागबेनी ठाउँमा छौँ होइन। अब चाहिँ यहाँ श्राद्ध गर्नको लागि चाहिँ मान्छेको आमामामामा यति धेरै भिड छ कि यो छ। अनि हाम्रो गाडी चाहिँ यहाँ छ होइन। है मान्छेको त यति धेरै परसम्म छ यार, सबै सब श्राद्ध गर्न आएको गाडीहरू यिनीहरू है। अब हाम्रो पनि अब एकछिनमा चाहिँ पूजा हुन्छ। अब पूजा गरिसकेपछि माथि मुक्तिनाथ जाने भन्ने कुरा छ। अब मुक्तिनाथ जानु पऱ्यो, फोटो सोटो खिच्नु पऱ्यो है गाइस। अनि अहिले चाहिँ डेन्जर चिसो रहेछ पहिलाको भन्दा त यार। ऊ आमा कसरी गर्ने हो पूजा यार, श्राद्ध है। एकछिनपछि भेट्नुपर्छ।
हेर्दै जाडो भइसक्यो ओ झनै
भयो क्या ल गाइस।
टोली एन्टी लाइट परिराख अरे, एन्टी लाइट परिछ ल भयो क्या त्यति भए।
के भन्न चाहन्छौँ भने हामी अब ठिक छ, आज हामी चाहिँ पितृको लागि श्राद्ध गर्न आएका छौँ, तीर्थ श्राद्ध भन्छ यसलाई। सो अब हामी चाहिँ जानेवाला छौँ अब चाहिँ त्यहाँ पूजा गर्न कि। अनि हर हर पनि गऱ्यो। अनि नुहाउन चाहिँ हिजोमा आएको है। इन्टरभ्यू लिँदै हुनुहुन्छ अनिल सरले, एकदम राम्रो। सो अलराइट गाइज, हाम्रो अब
अब कोरियन जापानी भाइ संस्कृत
पूजा पनि सकिसक्यौँ र हामी अब प्रस्थान गर्दैछौँ मुक्तिनाथको लागि है।
पढ्नै पर्ने भयो। क्या
अब जस्मिन एक्सप्रेस पिप्लेमा
मैले चाहिँ अब चाहिँ जापान कोरिया अस्ट्रेलिया छोडेर चाहिँ संस्कृत पढ्ने, मैले संस्कृत पढ्नै पर्ने देखियो क्या दिदी यहाँ त।
छोडेर संस्कृत पढाउँ। अब आउने बाहुन पिँढीहरूलाई त्यही भन्न तिमीले जापान कोरियन छोडिदिनुहोस्। 3 किलोमिटरसम्म चाहिँ यत्रो जाम छ यार गाइस यार, यत्रो जाम छ। बिस्तारै बिस्तारै मुक्तिनाथ पनि आइपुग्नु थालिसक्यो। आमामा यत्रो जाम रहेछ के को। ल है जाम, आमामा यी थोरै हो र यति मात्रै। भवरको गाडी यहाँ बसेर रहेछ नि, यो पुरै अनि माथि यो लाइन पुरै माथि। ल यस्तरी छ। ल गाइस, आमामामा यहाँ मुक्तिनाथ दर्शन गर्नको लागि गाइस यति धेरै भिड छ कि यो गाडीहरू हेरौँ सब यहाँदेखि तल 3-4 किलोमिटरदेखि तलसम्म चाहिँ जाम छ क्या। आमा यहाँदेखि यो देखिने भन्दा अझै तल चाहिँ सम्म चाहिँ अझै जाम छ। सो फाइनली अब चाहिँ मुक्तिनाथ मन्दिरनिर पनि आइपुग्न थाल्यो कि। अब यहाँबाट नजिकै पर्छ, धेरै पर्दैन। लास्ट त्यहाँ अब कहाँनिर छ प्रभु ब्याङ्क, प्रभु ब्याङ्क भन्नेर जानु पऱ्यो पहिला, अनि त्यसपछि बल्ल यस्तो कुदाइ कुदै छ नि तलबाट, लगभग म 3 किलोमिटर जति हिँड्यो होला तलबाट। अब स्या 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 अक्सिजन लेभल कम भएर यस्तो बढ्छ नि दम, यो हार्टबिटहरू नि छिटो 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 बढ्छ कि। त्यो भएर यो मुटु सम्बन्धी भएको मान्छेहरू चाहिँ नआए नि हुन्छ जस्तो लाग्छ मलाई। यहाँ आएर वायद बिरामी यहाँबाट सिँढीहरू चढ्न पनि लास्टै गाह्रो हुन्छ क्या। आमा मान्छेहरू त यति वाइलै भिड छ यहाँ। सो अलराइट गाइस, अहिले चाहिँ हामी मुक्तिनाथको तल जुन होटलहरू भएको ठाउँमा चाहिँ बसिरहेछौँ कि। अब मुक्तिनाथ मन्दिर पुग्नलाई अब त्यस्तै 20-25 मिनटको हाम्रो हिँडाइपछि चाहिँ आउँछ। र अहिले चाहिँ केही विश्रामको लागि चाहिँ यहाँ बसिरहेको छौँ हामी होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ टक्क यहाँ माथि यो पुरै यो हिमालबाट हिउँ पग्लेर सर पानी बगिरहेको छ होइन। अब यता देख्न सक्नुहुन्छ तपाईँहरूले, यो पनि यो माथि पनि त्यही हो, जुन कि हिमालबाट पग्लेको चाहिँ हिउँ पग्लिएर पानी बनेर पानीमा रूपान्तरण भएर चाहिँ तल बगिसकेको छ। र हामी अब एकछिनपछि चाहिँ अब यहाँ चाउमिन अर्डर गरिरहेछौँ। चाउमिन खायो भने बल्ल माथि पुग्नेवाला छौँ कि। अनि मम्मीहरू तल पनि आउँदै हुनुहुन्छ, अनि मैले देखाएको छैन होला सायद होइन। हाम्रो मुक्तिनाथ चाहिँ फ्यामिलीमा चाहिँ म पहिलोपटक आउँदैछु र नत्र भने म आउन चाहिँ 4 पटक चाहिँ यहाँ मुक्तिनाथ आएँ। र अब हिसाबै गर्ने भने त अब लगभग 6-7 चोटि चाहिँ मुस्ताङमा चाहिँ प्रवेश गरिसकेको छौँ है। अनि अब के छ के कस्तो हुन्छ माथि मुक्तिनाथतिरको चाहिँ जुन मन्दिरतिरको चाहिँ परिसरभित्र गरेको चाहिँ हामीले गतिविधिका पनि मैले चाहिँ केही भिडियोहरू कैद गर्नेछु है। अनि त्यसपछि के कस्तो हुन्छ फर्किने क्रममा चाहिँ म तपाईँहरूलाई फेरि पनि देखाउनेवाला छु भिडियो। यदि कोही नयाँ हुनुहुन्छ भने guys like comment share subscribe गर्न नभुलिदिनु होला। र मेरो साथमा हुनुहुन्छ म्याग्दी जिल्लाको सानो पत्रकार र उहाँ नेप्सकुनको चाहिँ हाम्रो एकजना स्टाफ हुनुहुन्छ भाइ, उहाँको नाम चाहिँ अनिल पौडेल। उहाँ चाहिँ अहिले फोनमा व्यस्तता भएको कारण चाहिँ अहिले बोल्न सक्नु भएको छैन होइन।
भर्खर आइयो मन्दिर
अब ठिक छ गाइज, अब केही छिनपछि भेट्नेछौँ हामी फेरि पनि हाम्रै भिडियोलाई चाहिँ निरन्तरता गर्नेछु मैले भन्दै मेरा यही शब्द अहिले चाहिँ रोक्नेछु र बाँकी कुरा गर्दै गरौँ ल गाइज।
के
हेलो गाइज, आज चाहिँ हाम्रो टिम मेम्बरमा चाहिँ यहाँ जेनिल जीसी अनि रियाज जीसी लगायत अनि अनिल पौडेल उपाध्याय, अनि यहाँ हुनुहुन्छ झलक जीसी, अनि यहाँ हुनुहुन्छ चन्द्रकुमारी खड्का मेरो मम्मी।
हजार हो क्या, हजार हो कि 2000? 2000 त्यही हो क्या। यिनीहरूले त बोक्ने होला बरु, के भयो बोकाउँला अरे।
हाम्रो चाहिँ आज मुक्तिनाथ दर्शन गर्न हिँडिरहेका छौँ होइन।
भोक लागेन केटाहरू, यो भोक लाग्छ जेनिल, भोक लाग्छ कि लागेन?
ए भान्जाहरू अनि यिनीहरूलाई त लेख्ने लागेन, हेर यहाँ कस्तो छन्
साह्रै लाग्छ कि त्यतिकै?
ओ ल यसो गर न, हामी जाम।
यिनीहरूलाई, हेर यहाँ यत्रो सानो मैले चाहिँ यत्रो सानो उमेरमा पनि हामी मुक्तिनाथ आएर दर्शन गर्न पायौँ हो कि जेनिल भान्जा भनिदेऊ त।
अनि आएर चाहिँ बरु अहिले पठाउने त्यसो के हुन्छ, ए अन्नपूर्णमा चाहिँ बस्ने भन्नु नि त भाउजूलाई आमालाई ल्याएर।
हो,
त्यो अनि ल तिमी त यहाँ आइपुग्यौ होइन, तिमी जस्ता बाबुहरूलाई यहाँ आउनेलाई के भन्न चाहन्छौ तिमी?
म जस्तो सानो मान्छेलाई त केही भएन, तपाईँहरू ढुक्क आउन सक्नुहुन्छ। समयमा आउनु होला मुक्तिनाथ।
अनि यति भए त
बुढेसकालमा कति गाह्रो हुन्छ थाहा हजुरहरूलाई।
अनि ल ल ल ल हुन्छ ल गाइज, अब एकछिनपछि भेट्छौँ हामी।
यसो अरे हुन्छ क्या, गएर जाइने।
सो अलराइट गाइज, यहाँ माथि मुक्तिनाथ आएपछि चाहिँ हामीले एउटा अचम्मको एउटा घर देख्यौँ कि होइन, जुन घर ऐतिहासिक रानी बाबु भनेर लेखेको छ। स्थापना पनि कहिले भएको छ भने विक्रम सम्वत 1863मा चाहिँ मुक्तिनाथ विकास समितिले चाहिँ यो बनाएको रहेछ होइन, निर्माण भएको त्यति बेला रहेछ 1863। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो पुरानो टाइपको यो के हो यो आमामा यो पुरानो डिजाइनमा हेर्नु न, बुट्टा सुट्टा पनि कस्तो दामी भरिएको छ है। अब हेरौँ अब भित्र कस्तो छ त। तपाईँहरू पनि एकचोटि यहाँ आउनुभयो भने एकचोटि पक्कै पनि भिजिट गर्नुहुनेछ होइन। आइज यहाँ चाहिँ यस्तो छ। ओहो यस्तो छ। यो पुरानो 1863मा चाहिँ स्थापना भएको निर्माण। आइज त्यहाँ देख्न सक्नुहुन्छ हिमाल पनि। ल एकछिनपछि भेटौँ है त। तपाईँहरू पनि आएर एकचोटि भिजिट गर्नु होला। 1863मा बनेको यो भवन, भवन होइन घर पो हो यो त।
भनेको काठ मात्र हालेको अरे
अब हामी माथिबाट पनि सबै अवलोकन गर्नेछौँ यहाँको दृश्य चाहिँ है। अब यहाँ यस्तो अर्ग्यानिक खालको चाहिँ भर्याङ चढ्दैछौँ है। ल्याडर यसलाई चाहिँ अब हाम्रै गाउँघरतिरबाट बनाएको। यसको चाहिँ माथिको यो हाम्रोतिर हुन्छ के अरे अब ढुङ्गाको, अनि त्यसपछि ढुङ्गाको अनि टिनहरूको यस्तो चाहिँ माथिको यो जुन छतको भाग छ है, यो चाहिँ सबै यो माटो नै हो सायद यो त। यस्तो छ, यहाँबाट पानी चुहिँदैन, कस्तो अचम्मको कुरा है।
यहाँ पानी
यो रहेछ टक्क यहाँबाट भेन्टिलेसन हो यो। एक हिसाबले त्यहाँ त पानी नै पर्दैन होइन, पानी नपर्ने जिल्ला भनेर पनि चिनिन्छ है गाइज। यो त धेरै मुस्ताङ त अब धेरै प्रख्यात भएको ठाउँ एउटा त वर्ल्डकै अब टप वानमा पर्छ यो चाहिँ भन्नुपर्दा। अप्पर मुस्ताङ, लोवर मुस्ताङ,
विश्व सम्पदा सूचीमा पर्छ।
अनि विश्व सम्पदा सूचीमा त परेको छैन, परेछ अरे विश्व सम्पदा सूचीमा पनि परिरहेको छ।
पर्यो।
आमामा तपाईँले यहाँ देख्न सक्नुहुन्छ भ्यू है, हिमालय हिमाल लेखेर साह्रो भिड हो मुक्तिनाथ दर्शनको लागि त धेरै भिड छ गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। तिमी यता हो, तिमी यता हो। र पो बल्ल दुईजना फेरि अटिन्छ र अनि बल्ल जस्ताको तस्तै भिड आउँछ त गाइस। नत्र भने त हामी त मुक्तिनाथसम्म पुगिन्छ जस्तो पनि लागेको थिएन सोच्दाखेरि। बिहानको त्यो माहौल देख्दा होइन, अनि गाडीको जाम देख्दा त्यस्तै थियो।
मान्छेहरू बिरामी
अनि सबै अब बिरामी भएर मतलब के हुन्छ नि त, कसैको कन्डिसन अब हाई अल्टिट्युड लाग्नु भएको कारणले चाहिँ माथिसम्म चाहिँ आउन नसक्नु हुनेहरूको लागि पनि यहीँबाट चाहिँ मैले के भन्छ त्यसलाई
बाइकको व्यवस्था गरे।
बाइकको व्यवस्था होइन, हामीले छुट्टै व्यवस्था गरिसकेका छौँ। अनि सो हेर्नु आमामा हो यो भिड, यो भिडमा हामी फेरि पस्ने त होला नि होइन। यो यत्तिको भिड चाहिँ हुनुपर्छ है गाइस दर्शन गर्न आउने बेला चाहिँ। हाम्रो त्यो केदारनाथ मन्दिरको भन्दा पनि अझ कम छैन यहाँ चाहिँ यो भिड। यो माहौल देख्दाखेरि कति धेरैजना आउनुभएको छ हाम्रो मुस्ताङमा यो तीर्थयात्रा होइन, दर्शन, मुक्तिनाथ दर्शनको लागि चाहिँ। आमामा यो भिडमा हराउनु पर्छ है गाइस। एक लट ओहो घोडा आएछ। आमामामा यस्तो भिड छ यार, धुलोले चिलाएको हो कि कपाल केले चिलाएको हो, म त केही मेसु पाएन यार। आया धुलो उडाए। यस पुच्छर हेर न, यस पुच्छरमा धयो भनेको भनेपछि यो विश्वकर्मा पूजाको दिनमा चाहिँ बानी त ला। सबले गाडी पूजा गर्छन्, हरेक कुरो पूजा गर्छन्। दाइले यसको पुच्छरमा पूजा गर्नुभएको, विश्वकर्मा भएको पूजा।
ए माथि हेर न लाइन।
ए आमा हो। सो गाइस तपाईँले देख्न सक्नुहुन्छ यो साँच्चीकै यो कतैको पनि होइन, हाम्रै मुक्तिनाथ दर्शनको लागि चाहिँ यति धेरै भिड भइरहेछ अहिले। नेपालको अरू कुनै ठाउँ पनि होइन, देशको नि, यो विदेशको पनि होइन, यो हाम्रै देश नेपालको राजावादीभन्दा कम छैन गाइस। हिजो हाम्रो राजा ल्याउने बेला कति धेरै मान्छे थिए उता पनि, अनि यहाँ पनि यत्रो धेरै आउनुभयो। ल हेर्नुहोस् त, राजालाई होइन यो त हामी त मुक्तिनाथको लागि आएको नि हो।
मन्दिर
सबैजना उहाँ राजा लिन गयो भनेको यता पनि आउनु भयो रहेछ होइन। शान्ति, सबजनाले शान्ति चाहनुहुन्छ। आमामामा मान्छे सब काठमाडौँ गयो भनेको यता मुस्ताङतिर पनि आउन नछोड्नु भएको रहेछ गाइज।
अब हामी हेरौँ के हो, कताबाट जाने, यता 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 यता। सो गाइस आमामा यो भिडमा हरा हो है सबैजनालाई काठमाडौँ नजानुहोस्, मुस्ताङमा आउनुहोस् भनेर चाहिँ बोलाइएको रहेछ सबैलाई।
अँगाल नहाल्नु न, यो नि त उकालो कहाँ पुग्न।
कस्तो भनेपछि भाइ यो तिमीले जब पाप गरेछौ नि यो उकालो हिँड्न सक्दैन अरूको माथिसम्म, त्यही भन्थ्यो कि पहिला पहिला चाहिँ सानो छँदा क्या। आमामामा
सास कमाउनु आयो भने
जय जय महादेव महादेव नारायण कृष्ण भगवान कोटी कोटी नमस्कार होइन। भगवानको नाम जप्नुपर्छ।
श्रीमन्नारायण नारायण हरि हरि, श्रीमन्नारायण हरि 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 हरि, भजमन्नारायण नारायण हरि हरि।
अरे यस्तो रमाइलो हुन्छ उकालो चढ्दा पनि गाइस। यस्तो रमाइलो गर्दा गर्दै हामी महादेव की जय गर्दै अगाडि बढिरहेका छौँ। अझै पनि सकिनु भएको छैन भक्तजनहरू है। सो गाइस जति माथि आयो जति माथि आयो उति अझै पनि तीर्थयात्रीहरूको कम भएको छैन। अझै पनि तपाईँहरूले जति पनि माथि आएर देख्न सक्नुहुन्छ उत्तिकै भिड छ, उत्तिकै चाप छ होइन। त्यसरी नै देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अब यहाँको चाहिँ भिड भने त आमामामा यो समयमा किन यस्तो सबै आमामामा यो भनेको सिजनेबल हो होला क्या साथी। अब जब यो टाइम भनेको तल तीर्थ के अरे पितृको लागि चाहिँ पूजा गर्ने, त्यसपछि चाहिँ मुक्तिनाथ दर्शनको लागि रहेछ। आमामा यस्तो भिड है, कसरी चाहिँ यहाँको मान्छेहरूले चाहिँ कसरी म्यानेजमेन्ट गर्नुभएको छ कुनि। मुक्तिनाथ दर्शनका लागि चाहिँ मान्छेहरूको अझै भिड पनि अझै कम भएको छैन गाइज। यस्तो क्राउड छ कि यहाँ, यस्तो क्राउड छ कि मान्छेहरूको लास्टै धेरै छ गाइज यार। तपाईँहरूले अब देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। आमामामामामामामा मैले चाहिँ कतिपटक आइयो, धेरै पटक आइयो मुक्तिनाथ, तर यस्तो भिड भएको चाहिँ आजै देखेँ हो मैले गाइज। तीर्थयात्रा भनेको यस्तो हुँदो रहेछ सिजनको बेला चाहिँ। तपाईँहरूले चाहिँ यही भिड हेरेर देख्न सक्नुहुन्छ गाइज है। अनि अब के कस्तो हुन्छ तपाईँहरूलाई म अझै पनि भिडियोहरू बनाउँछु र बनाइरहेको पनि छु। अगाडिहरूको भिडियोहरू पनि छ, दामी दामी नै छ। अब यस्तै मान्छे क्राउडहरू नै छ। अरू त के देखाउनु छ र तपाईँलाई चाहिँ म यहीँबाट चाहिँ जति पनि हुनुहुन्छ यदि आउन नपाउनु हुनेहरू चाहिँ मोबाइलबाटै जस भिडियो हेरिरहेको हुनुहुन्छ भने चाहिँ यहीँबाट चाहिँ तपाईँले चाहिँ आफ्नो मनोकामनाहरू चाहिँ मागेर चाहिँ पुरा गर्न सक्नुहुन्छ गाइज। यस्तो धेरै छ क्राउड भने चाहिँ मान्छेहरूको हो हल्लाले एक अर्का बोलेको पनि केही पनि सुन्न पाएको छैन गाइज। सो तपाईँहरूले चाहिँ अब देख्न सक्नुहुन्छ एकदम गाइज।
अब म आफू ढिलो भन त। छ्यास मित्रलाई मैले यहाँ तिमी कहिले आएको पोखराबाट भन त?
म पोखराबाट हिजो।
ए, कहाँ बस्यौ त?
घोडेपानी।
घोडेपानी बस्यो, उता गयो, यस्तो प्लान खै त तिम्रो साथी?
ए केटाहरू यहाँ एकजना, 4-6 जना आएको क्या।
ए ल छ्यास है, भेट्नुपर्छ पोखरा। अब नभनिकन आयो यार तिमी, यस्तो सस्पेन्ड रहेछौ भन्ने आफू। ल गाइस यार, बल्ल चिनेको एकजना भेटाएँ मैले। ल सो लाइट गाइज, मुक्तिनाथको भिडियो चाहिँ कस्तो लाग्यो त तपाईँहरूलाई? यसरी नै साथ सपोर्ट गरिदिनु होला, अझै पनि माया गरिदिनु होला जिएक्सएल ब्लगलाई। तपाईँहरूको माझ अझ यसरी नै भिडियोहरू हालिराख्न मन लागोस् होइन। अब मुक्तिनाथमा आमामामा यति धेरैको क्राउड थियो कि मान्छेहरूको, हुन त त्यत्रो, सो त्यो टाइममा चाहिँ पूजा श्राद्धको लागि पनि होला, तीर्थको पूजा भनिन्छ होइन मुस्ताङमा। अनि सो जाने बेला नि उत्तिकै भिड थियो क्या, आउने बेला नि त्यत्तिकै नै भिड थियो। जहाँ कि काठमाडौँमा क्राउड जस्तो थियो मुस्ताङमा पनि त्यस्तै थियो। मान्छेहरूको त्यत्रो आएको होला भनेर मैले त्यो सोच्दा पनि सोचेको थिइनँ कि गाइस, त्यति धेरै भक्तजनहरू आएर घुमिदिनु भयो, रमाइलो गरिदिनु भएको छ। तपाईँहरू पनि यदि जान पाउनु भएको छैन भने त्यहीँबाट दर्शन गर्न सक्नुहुन्छ गाइज। यदि कोही नयाँ हुनुहुन्छ भने सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला गाइज। अब यसरी नै अर्को भिडियोमा भेट्नुपर्छ। जय नेपाल गाइज, जय ब्लग है त। स्टे ट्युन, भेट्नुपर्छ।